नमस्कार हजुर। के अरे कहिलेको लागि हो यो यत्रो भाँडाकुँडा फिजारेको भाइ?
भोलिको लागि चाहिँ।
भोलि हो?
23 गतेलाई।
ए भोलि के कार्यक्रम डबल छ र यहाँ डबल डबल देख्छ सामानहरू?
कार्यक्रम डबल कार्यक्रम,
ए डबल छ है। ए हजुर कुन बाजा ग्रुपबाट हुनुहुन्छ?
दुई ठाउँ। मणिग्राम मगर बाजा।
ए भनेपछि अहिले हजुरहरूको दुई ग्रुप छ है?
दुई ग्रुप, दुई ठाउँ कार्यक्रम भ्याउनु पर्ने भोलि।
ए ए भनेपछि एक ग्रुप कता एक ग्रुप कता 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 बाँडिनुपर्छ त भोलिलाई?
एक ग्रुप बुटोलदेखि पर्वत कुसमा जाने, अर्को ग्रुप बुटोलदेखि मोतीपुर।
हजुर। ए एउटा चाहिँ टाढा, बेसरी टाढा रहेछ क्या बाफ्रे, 4-5 5-6 घन्टा त लाग्छ होला है कुसमा पुग्न।
लाग्छ, 6-7 घन्टा त लाग्छ।
ए जान मात्रै लाग्छ त्यति है?
बाटो त्यस्तै छ,
ए
घुमाउरो बढी, बाटो अलि सानो छ।
भनेपछि भोलि त एक ग्रुप त छिटो निस्कनु पर्ने होला।
बिहानै 4 बजी उहीँ पुग्नुपर्ने।
ए एक ग्रुप चाहिँ अब त्यो बुटोलदेखि मोतीपुर नजिक रहेछ, सन्चै गए पनि भयो 8 बजीतिर निस्किने भयो।
नजिकको अलि 8-9 बजीतिर गए पनि हुन्छ, टाढाको लागि बिहानै निक्लनु पर्यो।
ए बाजा त 5वटा रहेछ।
दमा 5वटा।
भनेपछि एक ग्रुपले कतिवटा लान्छ बाजा उतातिर?
दुईवटा एक ग्रुपले तिनवटा, ए दुईवटा, एक ग्रुपले तिनवटा,
ए एक ग्रुपले दुईवटा, बी ग्रुपले तिनवटा।
तिनवटा दमा।
ए भनेपछि यो भाँडाकुँडा सरसफाइ हजुरको जिम्मा हो कि कसो हो के यसो फुर्सदमा?
गर्छु, सधैँ सधैँ गर्छु
ए
सरसफाइ गर्ने।
यहाँ चाहिँ आज चाहिँ हाम्रो
यो लिक्विडले त गएन दाइ,
राजेश भाइले चाहिँ यत्रो भाँडाकुँडा चाहिँ फिजारेर निकै रमाइलो लागेको छ। त्यसले गर्दा छोटो भिडियो बनाउँदैछु। ठ्याक्क माथि चाहिँ घेरम्लाको छहारी, तल भाँडाकुँडा माझ्दै हुनुहुन्छ।
लिक्विडले राम्ररी जानु दिन्छ दाइ, अलिअलि र
जानिन्छ?
अन्त धुलोले सर्लक्कै जान्छ। यो गएन मैला खासै।
ठिकै छ। भोलि अब एक दिन कार्यक्रम हो करे टल्केछ, टल्किनु त।
टल्कन त टल्काउँछु, अलिअलि मधुरो मधुरो झाग रह्यो।
र एक जोडी सनै पनि निकाल्नु भएको छ। यो हजुरले चाहिँ माझ्दै गरेको कर्नल त यो त उतै गाउँघरतिर बजाउने खालको गलकोटतिर युज हुन्छ त्यही खाले कर्नल त होइन?
हो दाइ,
ए उतै गलकोटमा मगाउनु भयो?
गलकोटदेखि आएको
ए अनि यो चाहिँ ठुलो डाँको छोडेर बज्ने खालको कर्नल हो त्यो,
घोर कर्नाल।
घोरे कर्नल। ल चारवटा कर्नलको चारवटा सुर्ता चाहिँ यहाँ चाहिँ राख्नुभएको छ। त्यसो भए भोलिको लागि तयारी आजै हुँदैछ सरसफाइ।
भोलिको लागि तयारी।
भोलि चाहिँ उछारेलो पनि हुन्छ, त्यसले गर्दाखेरि होला। बाजा चाहिँ 5वटा बाजा चाहिँ रहेको छ। अन्त सनाइलाई पनि त्यसैले चाहिँ गर्दैन अब।
हुन्छ दाइ, पहिला
पहिला उ गर्नु पस्नुहुन्छ? पस्ने भए त उतै गल्लीतिर छ कपडा ठुलो।
यिनीहरू चाहिँ नेपाली इन्स्ट्रुमेन्ट हरू हुन्। चाहिँ पञ्चे बाजा सेट। यता गिरिम्ला पनि रहेको छ। गिरिम्लाको शीतल छहारी मुनि बाट चाहिँ गजबले राधेश गुरुङले चाहिँ एकदम चाहिँ फुर्तीको साथ काम गर्दै हुनुहुन्छ। सरसफाइ बाजाको चाहिँ बाजा कर्नल भाँडाकुँडा चाहिँ टल्काउँदै हुनुहुन्छ। त्यसो भए हजुर भोलि कुन ग्रुपमा, एमा हो कि बीमा हो?
बीमा चाहिँ।
बीमा? ए, भनेपछि बी ग्रुपको लिडरसिप भोलि हजुरले सम्हाल्ने होला?
छन्।
ए, छन् केटाहरू?
सबै छन्।
ए, यो चाहिँ यस्तै भाँडाकुँडाहरू चाहिँ बाजाको भाँडाकुँडा फिजारेको देख्दा निकै राम्रो देखिँदो रहेछ, त्यही भएर चाहिँ भिडियो बनाउनु मन लागेको छ यहाँ। अब त्यसलाई पिताम्बरले धस्काएपछि फेरि सफा गर्नुपर्ने हुन्छ है?
पानी पुस्नु पर्छ, दाग बस्छ नभए।
ए। यो चाहिँ सनाही रहेको छ। यो चाहिँ एकदम सिधा नालमा देखियो है त। यो चाहिँ हल्का हल्का घुमेको नालमा देखियो। ए, यहाँ त जम्मा दुईवटा मात्रै नाल देखियो, अरू सबै साथीहरूसँग आफ्नो होला।
आफ्नो छ।
यो पनि एउटा नेपाली चाहिँ पुरानो कल्चर मध्ये पर्ने चाहिँ नेपाली पञ्चे बाजा चाहिँ भनिन्छ। नेपालको एकदम सुपर बेस्ट राष्ट्रिय बाजामा पर्छ पञ्चे बाजा। र यो बजाउन पनि निकै ट्यालेन्ट कला चाहिँ चाहिन्छ। अब सनाइको पाला आयो।
सनाइको पाला आयो।
भोलि चाहिँ असार 23 गतेको चाहिँ बिहेको तयारीको लागि चाहिँ आज भाँडाकुँडा माझ्दै हुनुहुन्छ राजेश गलामी ब्रोले। भोलि चाहिँ उहाँले चाहिँ ग्रुप बीमा चाहिँ जाँदै हुनुहुन्छ र उहाँ ग्रुपको निकै मणिकरण बाजा ग्रुपको निकै पुरानो मेम्बर्स भएको हुँदाखेरि भोलि कार्यक्रम उहाँलाई नै ग्रुप बीको चाहिँ जिम्मा दिइनेछ। ल, दुईवटा ढोलकी यिनीहरू ठिकै छ, अलिअलि चाहिँ तान्नुपर्ने हुन्छ। बाजाको रूपमा मेन भूमिका चाहिँ ढोलकीको रहन्छ जहिले पनि।
खुर्सानी त उखाल्नु भएछ। यतापट्टिको फलेन क्या अन्त।
के?
खुर्सानी।
खुर्सानी यो ओसेप भयो क्या। अब चाहिँ भाइको सनै माझ्ने काम सकेपछि उहाँको चाहिँ काम सकिनेछ। त्यसपछि मैले फेरि बाजा चाहिँ यसो आज पनि हल्का तानतुन गर्नेछ र भोलि हिँड्ने बेला फेरि तानतुन गर्नुपर्ने हुन्छ।
भाइले बाजा ग्रुपमा सबभन्दा बढी बजाउने बाजा कुन हो? कर्नाल हो कि?
कर्नालै हो।
ए ल, भनेपछि ग्रुपको हजुर चाहिँ एकदम सिपालु प्रोफेसनल कर्नाल वादक हुनुहुँदो रहेछ। र राजेश लामी भाइ। बाजाहरू चाहिँ एकदम लाइनमा बसेका छन्, यिनीहरू चाहिँ अब तानतुन गर्ने होला। बाजा आउँदैछ। किन भन्दाखेरि कार्यक्रम 4-5 दिनको ग्याप भएको छ, त्यसले गर्दाखेरि बाजाको छालाहरू धेरै चाहिँ खुरुङ परेको छ। अलि लामो टाइम भिजाउँदा राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब भोलि कार्यक्रम आजै दिउँसोबाट चाहिँ भिजाउँदैछौँ। तल तल भुइँमा राख्नु त, भुइँमा यता फर्किनु त। ल हात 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 त्यहाँ बस्नु बस्नु क्या त्यहाँ सने सने छेक्यो। ल ग्रुपमा निकै मेहनती हुनुहुन्छ हाम्रो भाइ राजेश भाइ। जहिले चाहिँ उहाँले नै हो सरसफाइ भाँडाकुँडाको। भोलिको कार्यक्रम डबल कार्यक्रम रहेको छ। आज डबल भाँडा चाहिँ माझमुझ पारेर ठिकठाक पार्नुभएको छ। भन्दै चाहिँ म चाहिँ जित सलामी पनि बिदा हुन चाहन्छु। यस्तै रमाइलो भिडियोको साथ फेरि नेक्स्ट भिडियोमा आउनेछ। हस्, नमस्कार।